साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र केही समय म चाहिँ अलिकति ओझेलमा परेँ भिडियो अपलोड गर्नको लागि, किनकि विभिन्न समस्याहरू यहाँहरू समस्या चाहिँ भनेर चाहिँ साध्य नहोला, धेरै समस्या भयो बिचमा र यताउता पनि गइयो, म घरमा पनि थिएन, त्यस कारणले मैले भिडियो राख्न पाएन। माफी माग्न चाहन्छु त्यसको लागि। र अब चाहिँ यहाँहरूसम्म चाहिँ निरन्तर म भिडियोहरू अपलोड गर्दै जानेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। सर्वप्रथम त अलिकति यो हाम्रो चाहिँ दृष्टिविहीन साथीहरूलाई लक्षित गरेको भएर भिडियो अलि लामो लामो र भिडियो चाहिँ अलिक विस्तृत रूपमा व्याख्या गर्ने खालको भिडियोहरू म बनाउन गइरहेको छु। र यो चाहिँ अडियो सामग्रीको रूपमा सम्झिनु होला र तपाईँहरूले यसैबाट अडियोलाई चाहिँ नोट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसरी चाहिँ लाइभ आएर चाहिँ बोर्डमा पनि म पढाउन सक्थेँ, तर बोर्डमा चाहिँ मसँग बोर्डको उपलब्धता छैन, त्यस कारणले बोर्ड मैले चाहिँ म पढाउन सकिनँ। अब यहाँहरूलाई चाहिँ सुरुमा हाम्रो यो निमावि तथा त्यसपछि चाहिँ माध्यमिक तहको परीक्षाको तयारीको लागि मैले केही सहयोगी सामग्रीहरू अपलोड गर्ने क्रममा खण्ड क को सामान्य ज्ञान र समसामयिक विषय भन्ने जुन चाहिँ टपिक छ त्यसमा अङ्क 30 को यानि कि 15वटा प्रश्न यहाँ आउने गर्दछ। र सुरुमा चाहिँ ब्रह्माण्ड सम्बन्धी ज्ञान जानकारी भन्ने चाहिँ टपिक रहेको छ 1 नम्बरमा, र यसमा चाहिँ 8वटा टपिकहरू टोटल रहेको छ यो खण्डमा। सुरुको खण्डमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारीमा एउटा मात्रै प्रश्न तपाईहरुलाई आउने गर्दछ र त्यो एउटा प्रश्न पनि सुरुमा चाहिँ एउटा सूर्यमण्डलबाट एउटा चाहिँ पृथ्वीबाट आउने गर्दछ। त्यसमध्येबाट सूर्यमण्डल या पृथ्वीबाट एउटा आउने हो। अब सूर्यमण्डल भन्ने बित्तिकै यहाँ धेरै कुरा पढ्नु पर्दैन, यहाँ सूर्य पढ्नु पर्यो, ग्रह पढ्नु पर्यो, उपग्रह पढ्नु पर्यो र तारा पढ्नु पर्यो है। त्यसै गरी पृथ्वीको चाहिँ पृथ्वीमा फेरि यसको चाहिँ परिचय थाहा पाउनु पर्यो यहाँहरूले, उत्पत्ति, यसको चाहिँ गतिहरू हैन, त्यस्तो चाहिँ यहाँहरूले जान्नुपर्ने हुन्छ सूर्य सम्बन्धी हैन। अनि उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु तथा अन्य ताराहरूको बारेमा जान्नुपर्ने हुन्छ। सूर्यको पृथ्वीको बारेमा चाहिँ परिचय, उत्पत्ति र गति जान्नुपर्ने हुन्छ, यति भए पुग्छ। र यी दुईटा टपिकबाट बल्ल तपाईँले 1 नम्बर पाउने हो। गहन अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू, हचुवाको बातमा पढेर केही पनि हुनेवाला छैन। सुरुमा चाहिँ हाम्रो चाहिँ ब्रह्माण्ड भनेको के हो यसको बारेमा जान्ने थोरै जानौँ। ब्रह्माण्ड भनेको चाहिँ सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र जस्ता आकाशीय पिण्डहरूको समूहलाई चाहिँ ब्रह्माण्ड भनिन्छ। र यसमा चाहिँ सूर्य परिवार हैन, सूर्य परिवार भन्नाले फेरि छुट्टै कुरा हो, त्यो तपाईँहरू समक्ष म एकछिनमा राख्छु। ताराहरू हैन, तारापुञ्ज र निहारिका पर्छन् है। ताराहरू पर्छन्, तारापुञ्जहरू पर्छन्, निहारिकाहरू पर्छन् र सूर्य परिवारहरू पनि यसैभित्र पर्छ, यही ब्रह्माण्डभित्र। र ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ कोस्मोलोजी, COSMOLOGY, cosmology भनेर भन्ने गरिन्छ। र यो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी चाहिँ परिकल्पना गर्ने विभिन्न वैज्ञानिकहरू हुनुहुन्छ, जसमध्ये एउटा चाहिँ बिग ब्याङ अथवा महाविस्फोट भन्ने चाहिँ सिद्धान्त रहेको छ। र यो महाविस्फोट भन्ने चाहिँ सन् 1948मा बेलायतका फ्रेड होइली भन्ने व्यक्तिले चाहिँ 14 अर्ब वर्ष पहिले महाविस्फोट भई बनेको भनेर, यो ब्रह्माण्ड बनेको भनेर उहाँले चाहिँ एउटा सिद्धान्त चाहिँ आफ्नो व्यक्त गर्नुभएको छ, जसमा चाहिँ ब्ल्याक होलले प्रतिदिन तारा, ग्रहहरू र आफूमा चाहिँ समायोजन गर्दै चाहिँ लगेको र एक दिन बिग ब्याङबाट बनेको बिग क्रन्च अथवा ब्ल्याक होल सिङ्गुलारिटीमा पुगेर अन्त्य हुने विश्वास राखिएको छ यसमा। अर्थात् यो ब्ल्याक होलले सबै ब्रह्माण्डलाई फेरि एकपटक समाउनेछ आफूमा भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र यो चाहिँ कस्तो थियो बिग ब्याङ भन्दा चाहिँ सुरुमा अत्यन्तै सानो हैन, तातो र घनत्व भएको, घनत्व पनि एकदमै अत्यन्त बढी भएको, अत्यन्तै तातो भएको र अत्यन्त सानो बिन्दुमा भएको एउटा बिन्दु जसलाई चाहिँ सिङ्गुलारिटी भनिन्थ्यो। त्यो सिङ्गुलारिटीमा चाहिँ केन्द्रित रहेको जुन चाहिँ सम्पूर्ण ब्रह्माण्ड छ एउटा बिन्दुमा केन्द्रित थियो सिङ्गुलारिटीमा। त्यो चाहिँ अचानक बिन्दु ठुलो विस्फोट हुन्छ र तीव्र गतिमा ब्रह्माण्डको विस्तार हुन्छ। सबै टाढा टाढा चाहिँ सबै त्यो विस्फोट भइसकेपछि टाढा टाढा चाहिँ छितरिन्छन्, तिनीहरूले नै एक आपसमा फेरि घुम्न थाल्छन् र चाहिँ सेलाउँछन् र विभिन्न अब ब्रह्माण्ड विभिन्न आकाशीय पिण्डहरू तयार हुन्छन्, निर्माण हुन्छन् भनेर बिग ब्याङले भन्छ। र त्यसको प्रमाण के छ भने कोस्मिक माइक्रोवेभ र ग्यालेक्सी, जुन ग्यालेक्सी भन्नाले तारापुञ्जहरू, अनि तिनीहरू चाहिँ एक आपसबाट चाहिँ टाढा गइरहेको हामी देख्न सक्छौँ। त्यस कारणले यो चाहिँ तथ्य हो कि भनेर पनि हामीले मान्न सक्नुहुन्छ। अर्को छ यो स्टेडी स्टेट थ्योरी भन्ने पनि छ यहाँ। यहाँहरूले चाहिँ त्यसको बारेमा पनि थोरै अध्ययन गर्नुहोला नेटहरूमा खोजेर। अर्को कोस्मिक माइक्रोवेभ रेडिएसन थ्योरी भन्ने छ। यो चाहिँ सबैभन्दा पछि स्थापित नवीनतम अवधारणा हो। यो अमेरिकाका रेडियो खगोलविद अर्नो पेनियस र रोबर्ट विल्सनले चाहिँ सन् 1964मा प्रस्तुत गरेका थिए। यसमा यो पनि यहाँहरूले चाहिँ खोज्नु होला। यो धेरै अगाडि बढ्ने कुरा होइन, बिग ब्याङ थ्योरीको बारेमा अलिक बढी आउने यस्तो कुराहरू भएको कारणले मैले थोरै भनिदिएको हो। महाविस्फोट भन्ने कुरा बुझ्नु होला उहाँले। एउटा सबै कुरा एउटा सानो सिङ्गुलारिटी भन्ने एउटा बिन्दुमा थियो, त्यहाँ के थियो भन्दा अत्याधिक चाहिँ ताप थियो होइन, चाप थियो, अनि एकदम तातो थियो त्यो वस्तु पहिला सुरुमा होइन। अनि त्यसपछि चाहिँ घनत्व पनि एकदम बढी थियो, त्यो भित्र खाँदिएर रहेको खँदिलोपन के त्यो घनत्व, त्यसको ओजन एकदमै बढी थियो र त्यो एउटा सिङ्गल एउटा चाहिँ सिङ्गुलारिटी एउटा बिन्दुमा चाहिँ समाहित थियो पहिला, र अचानक त्यो चाहिँ एकदम विस्फोट भएर एकदमै तीव्र रूपमा चाहिँ ब्रह्माण्डको विस्तार भयो भन्ने चाहिँ बिग ब्याङ थ्योरीको है। यो चाहिँ हाम्रा वैज्ञानिक हुनुहुन्छ Fred Hoyle, FRED Fred, HOYLE Hoyle भन्ने चाहिँ हुनुहुन्छ है, बेलायतका वैज्ञानिक। यही थियो। अब हामीले धेरै कुरा जान्नु परेन यतातिर माथि सम्बन्धी ब्रह्माण्ड सम्बन्धी, हामीले सिधै सूर्यतिर जान पर्ने हुन्छ। त्योभन्दा पहिले कोस्मोलोजी भनेको अब सृष्टिशास्त्र हो होइन, अन्तर्राष्ट्रिय चाहिँ यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र। त्यसपछि एस्ट्रोनोमी भनेको चाहिँ अन्तरिक्ष विज्ञान हो, अनि एस्ट्रोलोजी भनेको फेरि ज्योतिष विज्ञान हो, र एस्ट्रोनोट भनेको चाहिँ अब ज्योतिष विज्ञान सम्बन्धी होइन, पिण्डहरूका दूरी नाप्न प्रयोग गरिने एकाइ भनेको एस्ट्रोनोमिकल युनिट। अनि सूर्यबाट पृथ्वीसम्मको दूरी चाहिँ 1 AU छ। त्यो 1 AU भनेको चाहिँ 14,95,97,870 किलोमिटर हो। यो सूर्यदेखि पृथ्वीको दूरी जति धेरै टाढा छ त्यहीलाई नै हामीले के मानेको त 1 AU अथवा एस्ट्रोनोमिकल युनिट मानेको है, एक एस्ट्रोनोमिकल युनिट। र अर्को अब न्यानो सेकेन्ड भन्ने छ, यो अन्तर्राष्ट्रिय प्रयोजनका लागि समय नाप्ने एकाइ चाहिँ न्यानो सेकेन्ड हो। यो एकदम यसको मान भनेको 1 न्यानो सेकेन्ड बराबर 10⁻⁹ सेकेन्ड हुन्छ भनेर यहाँ बताइएको छ। र पृथ्वीमा रहेको सौर्यमण्डल जुन छ त्यो तारापुञ्जलाई चाहिँ आकाशगङ्गा तारापुञ्ज भनेर हामी भन्न सक्छौँ। मिल्की वे ग्यालेक्सी, इङ्ग्लिसमा भन्दा मिल्की वे ग्यालेक्सी भनिन्छ। यो त्यो तारापुञ्जको एक बिन्दुबाट अर्को बिन्दुमा पुग्दा चाहिँ 1 लाख प्रकाश वर्ष लाग्छ अरे है यो तारापुञ्जको।
यसको मोटाइ भन्नु पर्यो। र प्रकाशले एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर दूरी पार गर्छ, यो जान्नुपर्ने हुन्छ। सोध्न सक्छ, अलिक सिम्पल क्वेसन हो यो, त्यही भएर सोध्न सक्छ। र एक वर्षमा 95 खर्ब किलोमिटर पार गर्छ। र प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ है। अनि विशाल लाखौँ करोडौँ ताराहरूको विशाल समूहलाई चाहिँ ग्यालेक्सी भनिन्छ है, आकाशगङ्गा भनिन्छ। यसमा चाहिँ यो ताराहरूको चाहिँ एकदम विशाल लाखौँ करोडौँ समूह, ताराहरूको समूहलाई ग्यालेक्सी भनिन्छ। र यो ग्यालेक्सीको चाहिँ एउटा आकार हुन्छ। यिनीहरू चाहिँ एक आपसमा विभिन्न आकार बनाएर बसेका हुन्छन्। ती आकारहरूमा एउटा अन्डा आकार हो जसलाई ओभल भन्न सकिन्छ, अर्को स्पाइरल भन्ने छ, अर्को चाहिँ अनियमित इरेगुलर भनेको, अनियमित भनेको जस्तो पनि आकारको हुन सक्छ। र अर्को तारापुञ्जको जो केन्द्र छ त्यसलाई ग्यालेक्टिक सेन्टर भनिन्छ इङ्ग्लिसमा। र हामीले अब तारा र तारापुञ्जको बारेमा कुरा गर्न पर्यो भने हामीले यसमा चाहिँ तारा केलाई भनिन्छ त भनेर पहिला हामीले जान्न पर्यो है। ताप, प्रकाश र अल्ट्राभायोलेट रे, अल्ट्राभायोलेट रे भनेको परावैजनिक किरण भन्छ है नेपालीमा। अल्ट्राभायोलेट रे जस्ता किरण र अन्य विकिरणहरू चाहिँ उत्पादन गर्ने वायुमण्डलीय पिण्डहरूलाई चाहिँ तारा भनिन्छ। यिनीहरू वायुमण्डलमा रहेका हुन्छन्। अनि यो यसमा चाहिँ के हुन्छ त, यो किन यस्तो चम्किलो तारा, तातो होइन रातो अथवा विभिन्न प्रकाश कसरी छर्छ त यिनीहरूले भन्दा हाइड्रोजन ग्यास र प्लाज्मा मिलेर यिनीहरू बनेका हुन्छन् र त्यसै कारणले यिनीहरूमा चाहिँ ताप र प्रकाश उत्पादन हुन्छ। र तारा चाहिँ ग्यास र धुलो आदिको गुरुत्वाकर्षणको कारण एक आपसमा टाँसिएर रहेका हुन्छन् ताराहरू है। त्यही हो त्यो, त्यस अवस्थालाई चाहिँ तारापुञ्ज भनिन्छ अरे। हेर्नुहोस्, तारापुञ्ज भनेको चाहिँ एक आपसमा धुलो र ग्यास आदि गुरुत्वाकर्षण भएर त्यहीमा चाहिँ रुमलिएर टाँसिन्छ कि। जस्तै हाम्रो कोष हुन्छ नि, कोषमा विभिन्न चाहिँ जीवकोषमा विभिन्न ससाना अवयवहरू हुन्छन्, त्यो चाहिँ साइटोप्लाज्मामा कसरी जेलिएर बसेका हुन्छन्, त्यसरी नै यो ग्यास र धुलोहरूको एउटा लेयरमा यिनीहरू चाहिँ एक आपसमा आकर्षित भएर टाँसिएर रहेका हुन्छन्, तिनीहरूलाई चाहिँ तारापुञ्ज भनिन्छ अरे। र यो चाहिँ तारापुञ्ज सबैभन्दा ठुलो तारापुञ्ज भनेको चाहिँ IC 1101, यसको नामै यस्तै खालको राखिएको छ साथीहरू, IC capital IC अनि त्यसैसँगै लगेर 1101, यसको चाहिँ सबैभन्दा ठुलो तारापुञ्ज हो। र यो हाम्रो सूर्य चाहिँ मिल्की वे तारापुञ्जभित्र पर्छ है। र यहाँ तारामण्डलको पनि कुरा आउँछ साथीहरू एकछिनमा। सप्तऋषि तारा समूहलाई अङ्ग्रेजीमा ग्रेट बियर भनिन्छ। कहिलेकाहीँ ग्रेट बियरको बारेमा आयो भने सप्तऋषि रहेछ भनेर बुझ्नु होला। यो चाहिँ तारा समूहहरू हुन्, यिनीहरू साना साना समूहहरू है, यो पुञ्ज चाहिँ होइन है, यिनीहरू चाहिँ सेटहरू हुन्। र उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिरहने जुन ध्रुव तारा छ, त्यो ध्रुव तारालाई यो सप्तऋषिले चाहिँ डब्लु आकारमा परिक्रमा गर्छ अरे यसले है त, बुझ्नु होला। यो सप्तऋषि तारा समूहले ध्रुव तारालाई चाहिँ यसलाई चाहिँ पोलार स्टार पनि भन्छ होला सायद, किनकि यो पहिलाको चाहिँ ग्रिक रोमानहरूले यो ध्रुव तारालाई एउटा चाहिँ दिशा छुट्याउने, रातिमा चाहिँ यिनीहरू यो डुङ्गाहरू ठुल्ठुला सिपहरू सवार गर्दाखेरि विभिन्न खोज अनुसन्धान गर्दाखेरि एउटा चाहिँ दिशा छुट्याउने माध्यमको रूपमा पनि यिनीहरूले प्रयोग गर्थे अरे है पहिला ध्रुव तारालाई। यिनीहरू चाहिँ जति बेला पनि उत्तरी ध्रुवमा अटल रूपमा त्यो चम्किरहन्छ ध्रुव तारा भनेको। र यसलाई चाहिँ सप्तऋषि तारा समूहले डब्लु आकारमा यसलाई परिक्रमा गर्दो रहेछ। अनि सबैभन्दा ठुलो तारामण्डलको कुरा म एकैछिनमा जोड्छु यहाँहरूलाई। त्यो तारामण्डल चाहिँ हाइड्रा हो अरे है त, हाइड्रा हो अरे। त्यसै गरी पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा चम्किलो तारा चाहिँ सिरियस हो। यसलाई चाहिँ नेपालीमा लुब्धक पनि भनिन्छ है साथीहरू। र लुब्धक भन्ने चाहिँ नेपाली अनि सिरियस भन्ने इङ्ग्लिस शब्द नै हो। र यसलाई चाहिँ धेरैजसो चाहिँ डग स्टार भनेर चिनिन्छ है, नझुक्किनु होला साथीहरू। डग स्टार पनि एउटै हो, लुब्धक पनि एउटै हो, अनि सिरियस भन्ने पनि एउटै नै हो। र यो चाहिँ के हो त भन्दा सबैभन्दा चम्किलो तारा हो है, सूर्यपछिको सबभन्दा चम्किलो तारा पृथ्वीबाट देखिने, सूर्य देखिन्छ पृथ्वीबाट र यो सिरियस भन्ने चम्किलो तारा पनि देखिन्छ। र अर्को चाहिँ यो तारापुञ्जहरू जो हामीले अघि भनिसक्यौँ, विभिन्न ग्यास र धुलोहरूसँग एक आपसमा टाँसिएर रहेका ठुला ठुला धेरै धेरै ताराहरू चाहिँ मिलेर बनेको चाहिँ के रहेछ भन्दा तारापुञ्ज रहेछ। र त्यो तारापुञ्ज फेरि 1 खर्ब तारापुञ्जहरू रहेका छन् कि हाम्रो पुरै ब्रह्माण्डमा भनेर हामी जान्न सक्छौँ। अनि आकाशमा कुनै एक स्थानमा निश्चित आकार बनाएर बसेका ताराहरूको समूह चाहिँ तारामण्डल हो। अघि मैले भने नि, जुन चाहिँ हाइड्रा सबैभन्दा ठुलो तारामण्डलभित्र पर्छ। र यिनीहरू चाहिँ 88वटा तारा मण्डलहरू रहेका छन् हाम्रो ब्रह्माण्डमा भनेर हामी जानकारी पाउन सक्छौँ। कतिवटा अरे? 88वटा। एकदमै तारामण्डलहरू 88वटा रहेका छन् है यिनीहरूको सङ्ख्या। र आकाशगङ्गा एक तारापुञ्ज हो यो पनि है, र जहाँ हाम्रो सौर्यमण्डल पनि रहेको छ। यो चाहिँ कस्तो छ? स्पाइरल अर्थात् शङ्ख आकारको तारापुञ्ज हो रे यो। र यसको लम्बाइ चाहिँ 1 लाख प्रकाश वर्ष रहेको छ। यो प्रकाश वर्ष भनेको सूर्यले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। र यो एक प्रकाश वर्ष भनेको चाहिँ कति रहेछ त? मैले केही बेर पहिले यहाँहरूलाई भनेको थिएँ, याद गर्नुहोस् त साथीहरू। एक वर्षमा प्रकाशले 95 खर्ब किलोमिटर दूरी पार गर्दो रहेछ है त। एकदमै यहाँले सही उत्तर दिनुभयो। र सूर्यबाट चाहिँ ग्यालेक्टिक सेन्टरलाई सूर्य चाहिँ केन्द्र बनाएर परिक्रमा गर्छ। कसले? सूर्यले। पृथ्वीले कसलाई केन्द्र बनाउँछ भन्दा सूर्यलाई। पृथ्वी लगायत अन्य ग्रहहरू, उपग्रहहरू हैन, शिशु ग्रहहरू, धूमकेतुहरू हैन, यिनी कुराहरू चाहिँ हाम्रो सौर्यमण्डलभित्र हामी अध्ययन गर्छौँ। ती सबै सौर्यमण्डलका सदस्यहरूले सूर्यलाई केन्द्र बनाउँछ भने यो ग्यालेक्टिक सेन्टर यो चाहिँ कुन भन्दा आकाशगङ्गा तारापुञ्जको यो बिचमा चाहिँ के पर्छ त? ग्यालेक्टिक सेन्टर पर्छ। त्यो ग्यालेक्टिक सेन्टर भनेको चाहिँ त्यसैलाई चाहिँ सूर्यले परिक्रमा गर्छ। र यो एकपटक परिक्रमा गर्नु चाहिँ 25 करोड वर्ष लाग्छ। जुन सूर्यको एक वर्षको वर्ष चाहिँ के हो त? सूर्यको एक वर्ष हो। अब उसले आफ्नो परिक्रमा गर्ने जुन चाहिँ ग्यालेक्टिक सेन्टरलाई परिक्रमा गरेर हिँड्ने जो बाटो छ त्यो चाहिँ के हो त भन्दा त्यसको कक्षीय भ्रमण हो है। कक्ष भनेको चाहिँ उसले चाहिँ कुनै चिजलाई घुम्ने भन्ने अर्थ लाग्यो। र उसले चाहिँ एकपटक चाहिँ घुम्नलाई 25 करोड वर्ष लाग्छ। त्यो चाहिँ सूर्यको के हो त? एक वर्ष हो, जसलाई चाहिँ सौर्य वर्ष भनेर हामी भन्न सक्छौँ अथवा ब्रह्माण्ड वर्ष अथवा कस्मिक इयर पनि भन्न सकिन्छ है। सूर्यले एकपटक यो चाहिँ ग्यालेक्टिक सेन्टरलाई केन्द्र मानेर एकपटक घुम्न लाग्ने समयलाई कस्मिक इयर भनेर पनि हामी भन्न सक्छौँ। र यो आकाशगङ्गा तारापुञ्ज जो छ नि, यसको मोटाइ चाहिँ 10,000 प्रकाश वर्ष रहेको छ भनेर हामी जान्न सक्छौँ। अब हामी थोरै सूर्यमण्डलतिर आऊँ, सोलर सिस्टम। यो सूर्य र यसको परिक्रमा गर्ने ग्रह, उपग्रह, ससाना शिशु ग्रहहरू, उल्का, धूमकेतु अनि ग्रहहरूको बीचमा छरिएर रहेका विद्युतीय चार्जयुक्त परमाणु प्लाज्मा नामका ग्यासहरू, प्लाज्माहरू पनि रहेछन् है साथीहरू, ग्रहहरूको बीचमा छरिएर रहेका र धुलोका कणहरू सबै मिलेर सौर्य परिवार बनेको हुन्छ है साथीहरू। र सूर्यलाई केन्द्र बनाएर अन्य सदस्यहरूले परिक्रमा गर्दो रहेछ है त। र सौर्यमण्डलको सबभन्दा ठुलो तारा चाहिँ एउटा के हो त? सूर्य हो। यो सूर्य नै हो सबैभन्दा ठुलो तारा। र सबभन्दा सानो तारा चाहिँ OGLE TR 122 B भनेर एउटा तारा छ। यो अलि अप्ठ्यारो नाम छ, नयाद गर्नु होला तपाईँले। सूर्य परिवारको सबभन्दा ठुलो तारा भनेको, सबभन्दा नजिकको तारा भनेको जे भने पनि हाम्रो चाहिँ के हो त भन्दा यही सूर्य नै हो है। र सूर्यलाई तारा किन भनियो भन्दा यसको आफ्नै प्रकाश छ, त्यस कारणले यसलाई तारा भनियो। तारामा हुने गुण यसमा पनि छ, त्यस कारणले यसलाई तारा भनियो। र यहाँहरूले जान्नै पर्ने कुरा भनेको अब हामी केही ग्रहहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ। सूर्यमण्डल भइसकेपछि सौर्यमण्डलभित्र ग्रह पनि पर्ने भएकोले र यो सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह भनेको, विशाल ग्रह भनेको बृहस्पति हो। यहाँहरूलाई थाहा होला। यो चाहिँ जुपिटर भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ, जुपिटर, JUPITER, Jupiter. र सानो चाहिँ बुध हो। यहाँहरूलाई पक्कै पनि थाहा होला, सबैभन्दा सानो ग्रह बुध ग्रह, जसलाई मर्क्युरी भनेर भनिन्छ, MERCURY, mercury. र ठुलो उपग्रह भनेको गेनिमेड भन्ने हो यसको नाम। यो गेनिमेड भनेको चाहिँ हाम्रो बृहस्पतिकै उपग्रह, विशेष बृहस्पति ग्रहकै उपग्रह हो यो गेनिमेड। र सबभन्दा सानो ग्रह भनेको डिमोस हो, जुन चाहिँ मङ्गल ग्रहको उपग्रह हो। बाँकी हामी ग्रहहरूको विस्तृत अध्ययन गर्दाखेरि हामी यसलाई जान्नेछौँ। सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्, यहाँहरूलाई थाहा छँदैछ। जुन सूर्यदेखि नजिकमा सबभन्दा नजिक रहेको ग्रह चाहिँ बुध ग्रह, त्यसपछि मर्क्युरी, अनि शुक्र ग्रह भिनस, त्यसपछि पृथ्वी जसलाई अर्थ भनिन्छ, अनि मार्स मङ्गल, त्यसपछि बृहस्पति जुपिटर, त्यसै गरी शनि स्याटर्न, त्यसै गरी अरुण युरेनस र वरुण नेप्च्युन गरी 8वटा ग्रहहरू रहेका छन्। त्यसै गरी यदि यहाँहरूले पृथ्वीको ग्रहहरू ठुलो साइजदेखि सानो आकारको कुरा गर्दा हामीले सबैभन्दा ठुलो बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, त्यसपछि पृथ्वी। पृथ्वी चाहिँ यो चाहिँ पाँचौँ ठुलो ग्रह रहेको छ। त्यसै गरी सूर्य, पृथ्वीपछि चाहिँ शुक्र, त्यसपछि पृथ्वीसँग लगत्तै शुक्र छ। कसरी याद गर्ने भन्दा पृथ्वी र शुक्रलाई चाहिँ सिस्टर प्लानेट, ट्विन्स प्लानेट अर्थात् जुम्ल्या ग्रह पनि भन्न सकिन्छ, किनकि यसको आकार र यसका व्यासहरू लगभग लगभग उस्तै उस्तै हुन गएकोले यिनलाई जुम्ल्या भन्न हामी पुगेका हौँ, किनकि जुम्ल्याहरू लगभग सँगसँगै हुर्किने र अनुहार पनि उस्तै उस्तै हुने भएकाले जुम्ल्या भन्ने चलन हामीसँग छ। र मङ्गल ग्रह हो त्यसपछि, अनि र अन्तिममा गएर बुध ग्रह। र घनत्वको हिसाबले चाहिँ बढीदेखि कम, घनत्व भनेको चाहिँ अलिकति यसको गह्रौँपन अथवा खँदिलोपन भनेर हामी बुझौँ। प्रति घन सेन्टिमिटरमा त्यसको चाहिँ कति तौल छ भन्ने कुरा नै यो घनत्व हो। त्यसकारण सबैभन्दा बढी घनत्व भनेको पृथ्वी नै हो, किनकि यो चाहिँ एउटा चट्टानीय ग्रह हो। यसमा पनि म पछि तपाईँहरू समक्ष आउँछु म। र यो त्यसपछि हाम्रो बुध ग्रह अलि घनत्व कम भएको, त्यसपछि बुधपछि शुक्र ग्रह, त्यसपछि मङ्गल ग्रह, त्यसपछि वरुण ग्रह, त्यसपछि बृहस्पति, त्यसपछि अरुण र त्यसपछि अन्तिममा गएर शनि। विभिन्न चाहिँ आइसका डल्लाहरू मिलेर बनेको चक्रहरू छ भन्ने कुरा पनि हामी पछि अध्ययन गर्न सक्छौँ। र शनि ग्रह नै सबैभन्दा हलुका ग्रह रहेछ भन्ने कुरा हामीले यहाँबाट जानकारी पाउन सक्छौँ। समय अलिकति छोटो छ, समयको पाबन्दीलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। भिडियो पनि अलि लामो भयो क्यारे, त्यस कारणले म यहाँहरूलाई सौर्यमण्डलको सूर्यबाट विस्तृत रूपमा भिडियो बनाउने छु, कुनै पनि कसुर नछोडिकन। र धेरै डिटेल पढ्दाखेरि पनि दिमागबाट आउट अफ माइन्ड भइदिन्छ। त्यस कारणले बुझेर पढौँ, थोरै पढौँ, जति पढ्छौँ त्यति हामीले सिकेर पढ्छौँ भन्ने धारणाका साथ हामी अगाडि बढ्न सक्छौँ। आउनुहोस्, म एउटा स्लोगन भन्न चाहन्छु। आजैदेखि हिँड्न सुरु गर्नुहोस्, किनकि लक्ष्यमा नहिँडिकन पुगिँदैन र एक पाइला छिटो हिँडेमा एक पाइला छिटो पुगिन्छ। यसै स्लोगनलाई आधार मानेर यहाँहरूले अगाडिको कोर्सहरू पनि निरन्तर एसआर एजुकेसन गुरुसँगै जोडिएर अध्ययन गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला। लोकसेवा तथा शिक्षक सेवा आयोगमा चाहिँ तयारीमा जुट्नुहोला। र यो चाहिँ अडियो सामग्री हो। यदि यहाँको मनमा सरले अडियो सामग्री नबनाएर यहाँले भिडियो सामग्री बनाए हुन्थ्यो भन्ने लाग्छ भने पनि कमेन्ट गर्नुहोला। र बोर्डमा पढाइदिए हुन्थ्यो, बोर्डमा लेखेर चाहिँ हामीलाई दर्शाइदिए हुन्थ्यो भन्ने लाग्छ भने मसँग बोर्ड उपलब्ध छैन, यहाँले स्पोन्सर गर्न पनि सक्नुहुन्छ है त। बोर्ड एउटा अलिक ठुलो आकार, तपाईँले एकपटक इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको नाम पनि आउँछ, तपाईँको चाहिँ यहाँ ज्ञान पनि बढ्छ। किनकि मैले त निःशुल्क दिने हो तपाईँलाई शिक्षा, कुनै पैसा लिने होइन। त्यस कारणले तपाईँलाई जे लाग्छ नि, तपाईँलाई जस्तो तरिकाले पढाइदिए हुन्छ जस्तो लाग्छ, तपाईँले स्पोन्सर गर्नुहोस्, मैले त्यस्तै तरिकाले पढाउँछु। बोर्डबाट भन्नुहुन्छ भने बोर्डबाट पढाउँछु। अब स्मार्ट बोर्ड लगाउनुहोस् सर भन्नुहुन्छ भने ठिक छ, दिनुहोस् मलाई स्मार्ट बोर्ड, म स्मार्ट बोर्डबाटै पढाउँछु तपाईँहरूलाई, होइन। ल, हल्का कुरा लामो भयो, मलाई पनि अब विद्यालय जाने समय भइसकेको कारणले अब म चाहिँ विद्यालय जान्छु। यहाँहरूले चाहिँ नोट गर्नुहोला, पढ्नुहोला। अनि अब चाहिँ निरन्तर म चाहिँ यहाँहरूसमक्ष भिडियो ल्याउँछु। सबैजनाले मेरो च्यानललाई माथि उठाउनलाई कोसिस गर्नुहोला। मेरो मेहनतको कदर गर्दै यहाँले चाहिँ जति उत्सुकता देखाउनुहुन्छ, जति सिक्न चाहनुहुन्छ, उति नै यहाँहरू समक्ष मैले नयाँ नयाँ भिडियो आउने, जति कमेन्ट आउँछ, जति हौसला दिनुहुन्छ यहाँहरूले, जति धेरै भ्युज आउँछ, जति धेरै लाइक्स आउँछ, त्यति नै उति हामी चाहिँ, म राति पनि सुत्दिनँ ल, म चाहिँ ल तपाईँहरूको लागि 1 बजी 2 बजीसम्म पनि भिडियो उपलब्ध गराइदिन्छु। त्यसको लागि तपाईँको हौसला साथ सहयोग चाहिँ चाहिन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, भिडियो हेरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो र यहाँले चाहेका टपिकहरू मलाई कमेन्ट गर्नुहोस्, म त्यही त्यही टपिकमा बनाउने चाहिँ कोसिस गर्नेछु है। कोसिसै गर्ने हामी सबैले, हामी पर्फेक्ट कोही पनि छैनौँ। केही भिडियोमा कमी कमजोरी भए यहाँहरूले त्यो औँल्याइदिनु होला, म सच्याउन पनि चाहन्छु। हस्, धन्यवाद। नयाँ भिडियोमा छिटै भेटौँला। याद गर्नुहोला, हामी सूर्यबाट अगाडि बढ्नेछौँ अर्को भिडियोमा। धन्यवाद, नमस्कार।